प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले धार्मिक सहिष्णुताका हिसाबले कोशी प्रदेश अन्यभन्दा विशिष्ट रहेको बताएका छन्। झापाको बिर्तामोड ५मा नवनिर्मित गायत्री माताको मन्दिरमा सोमबार प्राण प्रतिष्ठा पश्चात मुख्यमन्त्री कार्कीले सो कुरा बताएका हुन्। उनले नेपालमा रहेका 12वटा ज्योतिर्लिङ्ग मध्ये कोशी प्रदेशमा सबैभन्दा धेरै ज्योतिर्लिङ्ग रहेको बताउँदै मुख्यमन्त्री कार्कीले कोशी आफैमा विशिष्ट प्रदेश भएको बताएका छन्। साथै मन्दिरमा माताको प्राण प्रतिष्ठा गर्नुअघि बिर्तामोडमा बृहत धार्मिक र्याली निकालिएको थियो। नेपालका प्रथम जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहनशरण देवाचार्य महाराजको सहभागितामा निकालिएको र्यालीमा 2000 बढी सहभागी रहेको आयोजकले जनाएको छ। सहभागीहरूका लागि करिब 2000वटा गायत्री माताको झण्डा तयार गरिएको थियो। नौमती बाजा, सुरक्षा निकायका ब्यान्ड, सन्थाल नृत्य, स्काउट सहितको र्यालीमा भक्तजन, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो। गत माघ 17 गतेदेखि सुरु भएको अनुष्ठान सोमबार रातिबाट समापन भएको छ। अनुष्ठानको उद्घाटन प्रतिनिधि सभा नेपालका सभामुख देवराज घिमिरेले गरेका थिए। गायत्री मन्दिर 2.5 करोड रुपैयाँको लागतमा निर्माण गरिएको हो। कोशी प्रदेश सरकारको 40 लाख, बिर्तामोड नगरपालिकाको 15 लाख रुपैयाँ र स्थानीय दाताको सहयोगमा तयार गरिएको मन्दिर निर्माण समिति संयोजक रोनक बंसलको भनाइ छ।